नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई हामीले युज गर्ने एनटिसीको सिम 4G हो कि होइन भनेर तपाईहरुलाई मैले कसरी चेक गर्ने भन्ने विषयमा तपाईहरुलाई मैले भिडियो बनाएर देखाउँदैछु। यदि तपाईहरुले पनि युज गरिराख्नु भएको एनटिसीको सिम 4G हो कि होइन भनेर तपाईहरुले चेक गर्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले पनि सिक्नुहोला। र त्यसै गरी तपाईको यदि सिम 4G होइन रहेछ भने तपाईहरुलाई मैले 4G तपाईहरुले कसरी बनाउन सक्नुहुन्छ तपाईको सिमलाई भनेर तपाईहरुलाई मैले यो भिडियोको अन्त्यमा भन्दैछु। भन्दै मैले भिडियो सुरु गरेँ, तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्स्क्राइब बटन लेखिदिएको छ, यो सब्स्क्राइब बटनमा तपाईहरुले सब्स्क्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
अहिले तपाईहरुलाई एनटिसीले नै तपाईको सिम चाहिँ 4G हो कि होइन तपाईहरुले चेक गरेर तपाईको सिमलाई 4Gमा कन्भर्ट गर्नुहोस् भन्ने कारणले गर्दा तपाईहरुलाई मैले आज तपाईको सिम 4G हो कि होइन भनेर तपाईहरुलाई मैले कसरी चेक गर्ने भनेर तपाईहरुलाई मैले भिडियोमा देखाउँदैछु। र त्यसै गरी तपाईको यदि सिमलाई तपाईहरुले 4Gमा कन्भर्ट गर्नुभयो भने तपाईहरुले पनि बोनस डाटा तपाईहरुले एनटिसीबाट प्राप्त गर्नुहुनेछ। त्यो बोनस डाटा तपाईहरुले कति प्राप्त गर्न सक्नुहुनेछ भने त्यो पनि तपाईहरुलाई मैले भिडियोको अन्त्यमा भन्दैछु। भन्दै तपाईहरुलाई मैले अब तपाईहरुलाई तपाईको सिम 4G हो कि होइन भनेर तपाईहरुलाई मैले कसरी चेक गर्ने भनेर तपाईहरुलाई मैले अब देखाउँदैछु। त्यसको लागि तपाईहरु तपाईको मोबाइलको आफ्नो यो डायल प्याडमा तपाईहरु जाने होला र यो डायल प्याडमा गइसकेपछि तपाईहरुले यहाँनिर अब सेक्रेट कोड तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ। जुन सेक्रेट कोडको मद्दतले चाहिँ तपाईको सिम 4G हो कि होइन भनेर तपाईहरुले सजिलै चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले स्टार अनि तपाईहरुले 1 2 3 3टा 4 र तपाईहरुले ह्यास थिच्नुहोला गर्नुहोला। कलिङ गरिसकेपछि तपाईहरुको यो सिम 4G हो कि होइन भनेर तपाईहरुले यसरी म्यासेजमा तपाईहरुले देख्न सक्नुहुन्छ। जस्तै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ your SIM card does not support 4G please NT counter भनेर तपाईहरुले देखिराख्नु भएको छ। जस्तै मेरो चाहिँ यो सिम एकदमै पुरानो भएको कारणले गर्दा मेरो सिम पनि 4G होइन रहेछ भनेर तपाईहरुले यहाँनिर देखिराख्नु भएको छ। यसरी तपाईहरुले तपाईको सिम 4G हो कि होइन भनेर तपाईहरुले स्टार 4 4 र तपाईहरुले ह्यास थिचेर तपाईहरुले तपाईको सिमलाई पनि 4G हो कि होइन भनेर तपाईहरुले यो तरिकाले चेक गर्न सक्नुहुन्छ। जस्तै मेरो चाहिँ तपाईहरुले देखिराख्नु भएको छ 4G मेरो सिम होइन रहेछ। अब जस्तै मेरो यो सिम 4G होइन रहेछ भने अथवा तपाईको सिम पनि यसरी चेक गर्दाखेरि तपाईको सिम 4G होइन रहेछ भने अब तपाईहरुले तपाईको सिमलाई 4G बनाउनको लागि चाहिँ तपाईहरुको सिम पनि 4G होइन रहेछ भने तपाईहरुले तपाईको सिमलाई अब 4G बनाउनको लागि चाहिँ तपाईहरुले एनटिसीको तपाईहरुले नजिकको काउन्टरमा गएर तपाईहरुले सम्पर्क राख्नुहोला। तपाईहरुले आफ्नो मोबाइल लिएर जानुहोला र तपाईहरुले त्यहाँनिर गएर सिम 3G रहेछ, मेरो सिमले 4G होइन रहेछ, मेरो सिम पुरानो, तपाईहरुले यो सिमलाई चेन्ज गरिदिनुहोस् न भन्नुभयो भने तपाईहरुलाई निःशुल्क तपाईहरुले चाहिँ एनटिसीको काउन्टरमा तपाईहरुलाई चाहिँ तपाईको सिमलाई रिप्लेस गरेर तपाईको नम्बरमा 4G support गर्ने तपाईहरुलाई अर्को नयाँ सिम दिनेछ, जसमा चाहिँ तपाईको जुन तपाईले युज गरिराख्नु भएको नम्बर छ त्यही नम्बरमा नै तपाईहरुले चाहिँ 4G तपाईले चाहिँ सपोर्ट गर्ने सिम तपाईहरुले पाउन सक्नुहुनेछ। र त्यसमा तपाईहरुलाई अब एनटिसीले तपाईहरुलाई 4G सिममा तपाईहरुले कन्भर्ट गरेको बापत चाहिँ तपाईहरुलाई 500 MB बराबरको तपाईहरुलाई चाहिँ अल टाइम डाटा तपाईहरुलाई दिनेछ, जुन तपाईहरुले चाहिँ डाटालाई तपाईहरुले जुनै पनि समयमा तपाईहरुले फेसबुक, युट्युब र तपाईहरुले चाहिँ अरू विभिन्न तपाईहरुले चाहिँ प्रयोजनको लागि तपाईहरुले त्यो डाटालाई निःशुल्क रूपमा प्रयोग गर्न सक्नुहुनेछ, जसको लागि तपाईहरुले चाहिँ 4G upgrade गरे बापत तपाईहरुले निःशुल्क पाउनुभएको, त्यसको लागि तपाईहरुलाई कुनै पनि शुल्क लाग्दैन। तपाईहरुलाई मैले आज तपाईहरुले युज गर्ने एनटिसीको सिम 4G हो कि होइन भनेर तपाईहरुलाई मैले कसरी चेक गर्ने भन्ने विषय तपाईहरुलाई भिडियो बनाएर देखाएँ। यदि तपाईहरुलाई यो सानो भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक गर्नुहोला, त्यसै गरी तपाईहरुले केही बुझ्नुभएको छ भने मुनि कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँ हाम्रो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो मिहिनेतको लागि पनि तपाईहरुले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई भिडियो अन्त गर्न चाहे। हस्त धन्यवाद, जय नेपाल।